पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट मन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थाने बानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 को लागि देवगुरु बृहस्पतिको गोचर अनुसार तपाईको भविष्य कस्तो रहन्छ, के गर्दा राम्रो छ, कुन दिशामा सफलता प्राप्ति गर्दै हुनुहुन्छ, 2025 मा देवगुरु बृहस्पतिको गोचर तपाईको लागि शुभ अशुभ के रहेको छ, यो सम्पूर्ण जानकारीहरू समेत म लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ साल 2025 को फेरि पनि म हार्दिक मङ्गलमय शुभकामना तपाईलाई टक्राउन चाहन्छु। 2025 मा देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गर्नुहुनेछ। कुन कुन राशिलाई शुभ छ, कुन राशिलाई अशुभ रहेको छ, घर, गाडी, जग्गा, जमिन, विवाह, सन्तान आदि सुख सुविधाहरू विभिन्न क्षेत्रमा कस्तो प्रभाव रहनेछ, यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। देवगुरु बृहस्पति र देवगुरुको नामबाट जानिने हामीले जुन ग्रह छन् ती अत्यन्त शुभ ग्रह हुन्। ज्योतिष शास्त्रमा निकै शुभकारक ग्रह मानिन्छ। धर्म, कर्म, पूजा पाठ, विवाह, व्रतबन्धका लागि देवगुरु बृहस्पति पहिलो स्थानमा छन्। पञ्चम र सप्तम, नवम र यसै गरी जसको कुण्डलीमा जन्मको भाव जसले अमृत समान मानिन्छ, जो यदि देवगुरु बृहस्पति तपाईको पञ्चम, सप्तम, नवम भावमा छन् भने अमृत समान मानिन्छ, जसको कारणले अनेक प्रकारका फलमा वृद्धि हुन्छ। देवगुरु बृहस्पतिको कृपाले अधिपत्य बलि वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। 2024 र 2025 को तपाईको 15 मेबाट देवगुरु बृहस्पति वृष राशिबाट निस्केर दिउँसोको 2:30 पछि तपाईको मिथुन राशिमा बुधको घरमा प्रवेश गर्नुहुनेछ। देवगुरु बृहस्पति 2025 मा तपाईको लागि पूर्ण रूपमा 13 महिनापछि एक राशिबाट अर्को राशिमा प्रवेश गर्दाखेरि शनिको यो तपाईको लागि शनिपछि दोस्रो मन्द गतिमा अलिकति सुस्त गतिमा चल्ने ग्रह मानिन्छ। देवगुरु बृहस्पति को ग्रह जुन हुन् देवताका गुरु हुन् र भनिन्छ यो प्राकृतिक रूपमा शुभ ग्रह मानिन्छ। अतिरिक्त धनु राशि र मीन राशिका स्वामी हुन्। कर्कट राशिमा उच्च हुने गर्छन् भने मकर राशिका नीच हुने गर्दछन् र एक अनुकूल बृहस्पति जातकका व्यक्तिहरूलाई जीवनमा सन्तान सुख, भवन, धन समृद्धि, उच्च शिक्षा, वैवाहिक जीवन सबै चिजहरू प्राप्त हुने गर्छ। देवगुरु बृहस्पति शुभ भएमा समाजमा सम्मान प्राप्ति गराउनुहुन्छ। देवगुरु बृहस्पति 2025 को अवधि जब मिथुन राशिमा प्रवेश गर्दाखेरि देवगुरु बृहस्पतिलाई मिथुन राशिमा गोचर विशेष गरेर शुभ रहन्छ। धेरै व्यक्तिहरूको भाग्य चम्कन्छ। 19 अक्टोबर 2025 को देवगुरु बृहस्पति फेरि मिथुन राशिबाट निस्केर चन्द्रमाको संयुक्त राशि कर्कट राशि उच्च राशिमा गोचर गर्ने योग देखाएका छन् र नोभेम्बर 11 2025 को सायकाल फेरि देवगुरु बृहस्पति वक्री भएर फेरि तपाईको लागि कार्यको चरणमा 4 दिसम्बर 2025 को रात्रि 8:39 मिनटसम्म मिथुन राशिमा एकबार फेरि प्रवेश गर्नुहुनेछ। यस्तो प्रकारको यो वर्ष देवगुरु बृहस्पति वृष राशिबाट निस्केर मिथुन र मिथुन राशिबाट निस्केर कर्कट, कर्कट राशिबाट फेरि निस्केर वक्री भएर मिथुन राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेश परिस्थिति अत्यन्तै रचनक र अत्यन्त रोमान्सको वृद्धि छ। यसमा चाहिँ 9 जुन 2025 को शामको 4:12 मिनटमा बृहस्पति अस्त हुनेछन् भने यसै गरी बृहस्पति 9 जुलाई 2025 को रात्रिको फेरि 10:50 मिनटमा फेरि उदय पनि हुनेछन् र यसै गरी गौरवतल बृहस्पतिको अस्त व्यस्त अथवा वक्री या अनुकूल भन्ने मानिँदैन। यस्तो बीचमा सबै शुभ कार्यहरू गर्न शुभ मानिँदैन र यसै गरी विवाह शुभ कार्यहरूमा रोक लगाइन्छ बृहस्पति अस्त हुँदाखेरि। र अब हामीले मिथुन राशिमा देवगुरु बृहस्पति प्रवेश गर्दाखेरि केही प्रभावशाली ग्रहहरूबाट हेर्ने हो भने 2025 को भविष्यवाणीलाई हेर्ने हो भने तपाईको धनु र मीन राशिका मालिक भएर तपाईको लागि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कुम्भ राशिमा अमृत दृष्टि सम्मान राख्नेछन् र केही आपत्ति अन्य राशिहरूमा जीवनमा तपाईको लागि विभिन्न प्रकारको शुभ फल प्रदान गर्नेछन् गुरुले। बृहस्पति महाराज एक शुभ ग्रह हुन् जुन व्यक्तिको जीवनमा शुभता प्राप्ति हुनेछ, सामाजिक मान्यता धर्म र अध्यात्मसँग जोडिनेछ र हाम्रो भित्रको धर्म र यसै गरी हामीलाई गलत पाठ या जीवनको संस्कार, स्वीकृति, सांस्कृतिक, सामाजिक, धर्मकर्म, पूजापाठ, समस्याको अनेक प्रकारका समाधान गर्न सक्ने शक्तिको वृद्धि तपाईले राशि अनुसार देवगुरु बृहस्पति यदि शुभ भएमा राज जीवनको सुख प्राप्ति गर्न सक्नुहुन्छ।
र म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु मेष राशिदेखि मीन राशिसम्ममा। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। पहिलो राशि मेष राशि लिँदैछु मैले। यदि तपाईँ मेष राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने 2025मा जब देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्नेछन्, यो समय तपाईँको लागि समग्रमा कस्तो रहन्छ, अब समग्रमा अगाडि बढ्नेछौँ। मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति भाग्य स्थान एवं नवम स्थान र व्यय स्थानका समी भएर तथा स्थानको समी भएर मिथुन राशि तेस्रो भावमा गोचर गर्नेछन्। 2025 को लागि बृहस्पतिको यो प्रभावले तपाईभित्र आलस्य बढ्न सक्छ। तपाईलाई कार्यक्षेत्र जीवनमा केही अन्य गतिले काममा रुकावटको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले तपाईँ केही समस्याहरूबाट सुरक्षाका लागि तपाईँले आफ्नो आलस्यलाई छोड्नुपर्छ, मेहनत गर्नुपर्छ, जोर जोर काममा दिनुपर्छ र तपाईँको धर्म कर्म मुद्दाहरूमा बढ्दो चढकर हिस्सा लिन सक्नुहुन्छ। धार्मिक यात्राको योग छ र तपाईँले कुनै तीर्थयात्रा, दिव्य दर्शनहरू प्राप्ति गर्न सक्नुहुन्छ। साथमा तपाईँको लागि राम्रो ठाउँमा घुम्ने अवसरहरू, भाइ बहिनीको साथ सम्बन्ध मजबुत, खुसियाली, जीवनमा उन्नति प्रगति, बृहस्पति महाराजको दृष्टि सप्तम भाव, नवम भाव, एकादश भावमा व्यापार व्यवसायमा उन्नति, वैवाहिक जीवन, प्रेम सम्बन्ध, आपसी सम्बन्धहरू समस्या आउनेछन्। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीको कुरालाई योग फलदायक रहनेछ। सामाजिक परिवेश र बढोत्तरी हुनेछ भने समाजमा मान सम्मान बढ्नेछ। पितासँगको सम्बन्ध मधुर हुनेछ। 19 अक्टोबर जब देवगुरु बृहस्पति कर्कट राशिमा आउनेछन्, यस समय पारिवारिकमा खुसियाली र कुनै पूजा शुभ कार्यहरू, कुनै विवाह आदि कार्यहरूमा सम्पन्न हुन सक्ने र दिसम्बर महिना बृहस्पति वक्री अवस्थामा जब तेस्रो घरमा भाइ बहिनीसँग सम्बन्धित तपाईँको लागि केही तितोपनहरू कार्यहरू बढ्न सक्छ र केही विवादित हुन सक्छ, सहकर्मीहरूसँग समस्या पर्न सक्छ। त्यसैले 2025मा मेष राशिलाई अलिकति होसियार हुनुपर्छ। शनिको साढे दशीको दशा त यसै पनि प्रारम्भ हुनेछ र गुरुबारको दिनमा तपाईँले विशेष गरेर दुखी गरिबहरूलाई भोजन गराउने, ब्राह्मणहरूलाई दान पुण्य गर्ने, पुखराज रत्न धारण गर्ने र यसै गरी तपाईँले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्दाखेरि राम्रो हुन्छ। अब यसै गरी मैले अर्को राशि लिँदैछु, वृष राशि। 2025 को लागि देवगुरु बृहस्पतिको गोचरले समग्रमा 12वटा राशिलाई हामीले कुराकानी गर्दै गर्दा वृष राशि परेको छ। वृष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति अष्टम एकादश भावको समी भएर मिथुन राशिको तपाईँको द्वितीय भावमा गोचर गर्नेछन्। यो गोचर तपाईँको लागि विशेष गरेर वाणीमा मधुरता आउनेछ र ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको लागि हरेक प्रकारका सल्लाह सुझाव, सुख शान्ति समृद्धि, धनमा केही समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसकारणले हरेक कामहरू गर्दाखेरि विचार पुऱ्याएर राम्रोसँग गर्नुपर्ने अवस्था देखिन्छ। जीवनमा सुख शान्ति समृद्धि मिल्नेछ। धन सञ्चय गर्नमा केही अवरोधहरू आउन सक्छन्, तर आम्दानीमा केही चुनौती, योजनाहरू लगानी गर्दाखेरि बृहस्पतिको केही दृष्टिहरू अष्टम भावमा तपाईँको लागि साथै भौतिक सम्पत्ति वृद्धि, गुप्त ज्ञान, धन सम्पत्तिको प्राप्ति, परिवारसँग केही व्यापार व्यवसायका लागि उन्नति प्रगति योगहरू बनेका छन्। नोकरी गर्नेहरूका लागि उत्तम लाभको प्राप्ति हुनेछ। यसै गरी धर्म कर्म तपाईँका लागि ससुराल पक्षबाट शुभ फलको प्राप्ति, धेरै प्रकारका लाभहरू सहयोगहरू प्राप्ति हुनेछन्। विरोधीहरूबाट केही कष्ट हुने छैन। कारोबारमा यो महिनामा बृहस्पति कर्क राशिमा रहँदा तेस्रो भावको उज्जवल भई महाराज यात्रामा तपाईँको लागि धार्मिक यात्राको योगहरू सिर्जना गरिदिनुहुनेछ, जसका कारणले पारिवारिक सदस्य बीचमा सहयोग प्रेम रहनेछ र कार्यक्षेत्रमा राम्रो प्रतिफल परिणामहरू तपाईँलाई प्राप्त हुन सक्ने देखिन्छ। जब तपाईँको लागि कार्यक्षेत्रमा जब चार तरिकाका कुराहरू आउनेछन्, यहाँ तपाईँले त्यसमा चाहिँ डबल फाइदा प्राप्ति गर्न सक्नुहुन्छ। मिथुन राशिमा प्रवेश गरेको गोचरले 2025मा देवगुरु बृहस्पति तपाईँको लागि वाणीमा केही समस्याहरू रहन सक्ने योग छन्। कार्यक्षेत्रमा सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। केही सन्तुष्टि प्राप्ति हुनेछन्, धनको प्राप्ति हुनेछ, काममा कसैको खुसीहरू, सुखीहरू, शान्तिहरू, समृद्धिहरू पनि प्राप्ति हुनेछन्। गुरुबारको दिनमा पिपलको रुखमा जल चढाउँदा तपाईँको लागि 2025मा विष्णुको पूजा गर्दा धेरै राम्रो प्रतिफल र परिणामहरू आउनेछ भने मिथुन राशि लिएको छु। मिथुन राशिका लागि 2025 देवगुरु बृहस्पति स्वयं तपाईँको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय भनेको देवगुरु बृहस्पतिले मिथुन राशिका व्यक्तिलाई तपाईँको यो दृष्टिकोण पञ्चम भावमा, सप्तम भावमा, नवम भावमा पूर्ण रूपमा दृष्टि प्राप्ति, सन्तानसँग सम्बन्धित सुख समाचारको प्राप्ति, उच्च शिक्षाको प्राप्ति, परिवारमा खुसियाली, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको विषय, उच्च शिक्षाका लागि, विद्या प्राप्तिका लागि, अध्ययनका लागि, मोडलिङका लागि, कला क्षेत्रका लागि, सङ्गीतका क्षेत्रका लागि, विभिन्न कलाकारहरूका लागि, पुण्यफलको लागि, धर्मकर्मको लागि, दिव्य दर्शनहरूका लागि समग्रमा 2025 को जुन भविष्यवाणी छ उहाँहरूलाई निकै शुभ रहेको छ। मान सम्मान इज्जत बढ्नेछ, प्रयासहरू सफल हुनेछन्। यो योग तपाईँको लागि शुभ रहेको छ। अभावित व्यक्तिहरूका लागि विवाह हुन सक्ने देखिन्छ। विवाह, वैवाहिक जीवन, जीवनका समस्याहरू कम भएर जानेछन्। आपसी समझदार र उत्तम बढ्नेछ। वैवाहिक जीवन सुख रहनेछ भने व्यापारमा उन्नति प्रगतिका योगहरू बनेका छन्। समाजका सुखदार इज्जतहरू तपाईँको लागि मेलमिलाप र तपाईँको लागि व्यापारमा राम्रो, सामाजिक रूपमा उन्नत र यसै गरी तपाईँको जानकारी धार्मिक कार्यहरूमा तपाईँलाई सफलता र तपाईँको उन्नत भाग्य पनि तपाईँको परेशानी कम आउने देखिन्छ। अक्टोबर बृहस्पति अर्को भावमा जब कर्कट राशिमा प्रवेश गर्दा केही समस्याहरू टाढा हुनेछन् मिथुन राशिलाई र यस समयमा तपाईँको लागि देवगुरु बृहस्पतिले धेरै राम्रो फलहरू प्रदान गर्दै हुनुहुन्छ। र अर्को कुरामा चाहिँ तपाईँको लागि फसेको रोकिएको पैसाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। केही समस्याहरू आए तापनि भाग्यको योगहरू बलियो देखिएको छ। धनको विशेष चमत्कार हुनेछ। यसै गरी तपाईँको लागि देवगुरु बृहस्पतिसँग स्वास्थ्य समस्याहरू जति पनि थिए ती अन्त हुनेछन्। वैवाहिक जीवन सम्बन्धमा व्यापारमा उतार चढावको स्थितिको योगहरू भने बेला बखतमा रहिरहन सक्छ र यहाँहरूले गुरुबारको दिनमा कुनै मन्दिरमा चनाको दाल दान गरिदिनु होला, यसले शुभ फलको प्राप्ति गराउनेछ। अब कर्कट राशि लिएको छु मैले। कर्कट राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2025 को जुन भविष्यवाणी छ यहाँहरूका लागि गुरुको गोचर कर्कट राशिलाई गुरु महाराज तपाईँको छष्ठौँ र नवौँ स्थानका मालिक भएर तपाईँको 2025 मा तपाईँको राशि 12औँ भावमा प्रवेश गर्नेछन्, जसका कारणले विदेश यात्रा, विदेश जान चाहनेहरूका लागि द्वादश भावमा शुभ कार्यहरू, धन खर्च गरिने, धार्मिक कार्यमा खर्च गरिने, विकासका लागि पूजापाठ, हवन, शुभ कार्य, धर्म, आध्यात्मिक तीर्थहरू, राम्रो यात्राहरू, कार्यहरू, समाज हितका लागि धेरै शुभ कर्महरू, धन, व्यापार, व्यय आदि तपाईँको लागि मानसिक सन्तुष्टि, बलमा, समाजमा पनि तपाईँको लागि सम्मान दृष्टि, धार्मिक यात्राको योगहरू, लामो यात्राको योगहरू, प्रबल योगहरू बनेका छन्। तपाईँ दिलबाट प्रयास गरिरहनु भएको छ भने पक्कै पनि विदेश जाने सपना थियो भने विदेशको सपना पनि पूर्ण गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, विदेशमा गमन गर्न सक्ने तपाईँलाई धेरै राम्रो अवस्थाहरू प्राप्ति। स्वास्थ्यमा ध्यान दिनुहोला, बासी भोजनहरू सेवन नगर्नुहोला, केही समस्याहरू आइपर्न सक्छन्, रोग पीडित हुन सक्नुहुन्छ। बृहस्पति महाराजको दृष्टि तपाईँको चतुर्भावमा, तपाईँको अष्टम भावमा पूर्ण रहनेछ। खर्च भने केही रहिरहनेछ। यसका कारणले पारिवारिक सुख साधनहरू बढ्दै जानेछन्, पारिवारिक सामर्थ्यहरू बढ्दै जानेछन्। 2025 को लागि तपाईँको परिस्थिति प्रसन्नता महसुस हुनेछ। ससुराल पक्षबाट केही खबरहरू मिल्न सक्ने योगहरू तपाईँलाई देखिएका छन्। अक्टोबरमा जब देवगुरु बृहस्पति तपाईँको राशिमा प्रवेश, कर्कट राशिमै प्रवेश गर्दाखेरि सुहागमा एउटा गोल्डन टाइमको प्राप्ति हुनेछ, जसका कारणले तपाईँको भाग्य उदय हुनेछ। तपाईँलाई उत्तम शिक्षा प्राप्ति, सन्तान प्राप्ति, वैवाहिक जीवन, व्यापार, व्यवसाय सबै क्षेत्रबाट राम्रो परिणाम फलको प्राप्ति, राजयोगको सम्मान परिणामहरू। दिसम्बरमा वक्री अवस्थामा देवगुरु बृहस्पति द्वादश भावमा आउनेछन्। यस्तो अवस्थामा तपाईँको स्वास्थ्य समस्यामा केही खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। गुरुबारको दिनमा भगवान श्री हरि विष्णुको उपासना अवश्य पनि गर्नुहोला। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू छन्। यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, गुरु ग्रहले राशि परिवर्तन गर्दा 2025 मा सिंह राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति पञ्चमेश र अष्टमेश भएर गुरु ग्रह जुन छन् तपाईँको आया भाव एकादश भावमा गोचर गर्नेछन्। यसले गर्दा तपाईँको जीवनमा राम्रो सफलता, उन्नति, प्रगति, आर्थिक चुनौती समाप्त हुनेछन् र धनधान्यको वृद्धि हुनेछ। करोडौँ अरबौँ लाखौँ रुपियाँको लाभ हुने, धनको मार्गहरूमा तपाईँको सुधार हुने, अचानक गुप्त धनको प्राप्ति हुने, तपाईँसँग यति धेरै धन सम्पत्ति जुन आर्जन गर्न सकिने, समस्याहरू, प्रत्येक समस्याहरू टाढा हुनेछन्। जन्म जन्मका इच्छा र मनोकामनाहरू तपाईँका पूर्ण भएर जानेछन्। यहाँ देवगुरु बृहस्पति तपाईँको तेस्रो भावमा, उच्च भावमा, तपाईँको सप्तम भावमा, यसै गरी अभावित व्यक्तिहरूका लागि विवाहका लागि शुभ योग बनेको छ र प्रेम विवाह शुभ योगका लागि शुभ रहेको छ। प्रेम सम्बन्धमा प्रेमता बढेर जानेछ। सन्तान प्रगतिको योग छ, सन्तान प्राप्तिको योग छ। तपाईँ सन्तान प्राप्ति चाहने व्यक्तिहरूका लागि शुभ रहेको छ। शिक्षामा उत्तम सफलता, धन आर्जन गर्ने योगहरू बनेका छन्। कुनै प्रकारको सम्पत्ति, कुनै विरासत भेटिन सक्ने देखिन्छ, तपाईँलाई प्राप्ति हुनेछ। गुप्त धन प्राप्ति हुन सक्ने देखिन्छ। भाइ बहिनी या यस समयमा तपाईँलाई अनुकूल रहेको छ। सम्बन्ध मधुर रहनेछ। अक्टोबरमा जब बृहस्पति महाराज द्वादश भाव कर्कट राशिमा गोचर गर्नेछन्, शारीरिक समस्याहरू केही बढ्न सक्छन्, खर्च बढ्दै जानेछ। दिसम्बर महिनामा वक्री अवस्थामा एकादश भावमा रहँदाखेरि अचानक फेरि धनको प्राप्ति, सुखको प्राप्ति, अनेक कार्यहरू सफलता यस सिंह राशिका व्यक्तिलाई मनोकामना र इच्छाहरू पूर्ण गरिदिने योगहरू रहेका छन्। केही कार्यहरू ढिलो भए पनि सफलताको ढोकाहरू खोलिनेछ। राधेश्याम। गुरुबारको दिनमा आफ्नो मस्तकमा बेसरको टीका अवश्य नै लगाउनुहोला, यसले तपाईँलाई शुभ फलको प्रदान गरिदिनेछ।
कन्या राशि लिइसकेको छु मैले। कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। कन्या राशिका व्यक्तिहरूका लागि 2025 का लागि देवगुरु बृहस्पति चतुर्मेश र सप्तमेश भएर मिथुन राशिको दशम भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेला कन्या राशिका व्यक्तिहरूलाई दशम भावमा प्रवेश गर्ने गुरुदेवले तपाईँका केही समस्याको सामना गर्नुपर्ने हुनसक्छ, आत्मीयताको शिकार हुन सक्ने देखिन्छ। तपाईँको कार्यक्षेत्र समझदारी र चतुराई, रणनीति र बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था आउन सक्छ। जुन क्षेत्रमा तपाईँलाई जिम्मेवारीहरू लिनुपर्ने अवस्था छ, कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। व्यक्तिगत जीवन जिम्मेवारीहरू तपाईँका अगाडि बढ्नेछन्। यो समयमा विभिन्न जिम्मेवारीहरू निभाउने कोसिस गर्नुपर्छ। 2025मा तपाईँको लागि चतुर्भावमा, षष्ठम भावमा पूर्ण रूपमा गुरुको दृष्टि रहनेछ, जसका कारणले यी प्रयासहरू तपाईँका सफल हुनेछन्। धन बचत गर्न र कमाउनमा सफल बन्न सक्नुहुन्छ। पारिवारिक सम्बन्धहरू सुधार भएर जानेछन् र तपाईँले माता पिता स्वास्थ्यमा केही सुधार हुने देखिन्छ। पारिवारिकमा तपाईँलाई प्रेम स्नेह र प्राप्ति हुनेछ। विरोधीहरूबाट विजय प्राप्ति गर्न सक्नुहुन्छ। अक्टोबर महिनामा देवगुरु बृहस्पति तपाईँको द्वादश भावमा प्रवेश गर्नेछन् र आर्थिक उन्नति, प्रगति, वैवाहिक जीवनमा प्रेमता बढेर मधुरता सम्बन्धहरू, प्रेम जीवनको गाँठो पनि कसिलो भएर जानेछ। र वक्र अवस्थामा दिसम्बर बृहस्पति तपाईँको महाराज फेरि एकचोटि दशम भावमा कार्यक्षेत्रमा अत्यन्त होसियार पनि हुनुपर्ने अवस्था देखाएका छन्। केही उतार चढावहरू भने रहिरहन सक्छन्। देवगुरु बृहस्पतिलाई देशी घिउको कुनै पनि दियो बाल्दिने र मन्दिरमा गएर घिउ दान गरिदिनाले र ज्योति दान गर्नाले, दियो दान गर्नाले तपाईँको लागि सौभाग्य प्राप्ति हुनेछ। यसै गरी म अब तुला राशि लिँदैछु। तुला राशिको पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने 2025 को लागि देवगुरु बृहस्पति तपाईँको तेस्रो षष्ठौँ स्थानमा को स्वामी भएर वर्तमान समयमा भाग्य स्थानमा प्रवेश गर्नेछन्। यो समय तुला राशिका व्यक्तिलाई अत्यन्तै शुभ रहनेछ। भाग्यको साथ प्राप्ति हुनेछ, मान्यता प्राप्ति हुनेछ। धर्म कर्ममा कार्यहरूमा बढेर भाग लिन सक्ने, विभिन्न दिव्य दर्शन, देवलाई मठ मन्दिर, तीर्थयात्रा आदि हुन सक्छन्। धार्मिक यात्रा, तीर्थयात्रा, विभिन्न संस्थाहरूमा सहभागी हुने योगहरू छन्। थप प्रयासहरू सफल हुनेछन्। जानकारी तपाईँको लागि शुभ रहनेछ। जहाँसम्म हुन सक्छ तपाईँको अत्याधिक प्रयासहरू राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा प्राप्ति हुन सक्ने देखिन्छ। खुसीका योगहरू छन्। उत्तम राशि अनि तपाईँको प्रथम, तृतीय र पञ्चम भावमा पुनः दृष्टि, उच्च शिक्षा प्राप्ति, सन्तान सुख प्राप्ति, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना व्यापार व्यवसायमा प्रगति गर्ने अवसरहरू, उच्च शिक्षाको प्राप्ति, सन्तान सुखको प्राप्ति, तपाईँका अनेक प्रकारका धर्म कर्ममा सफलताहरू चारै दिशा दशै दिशाबाट भाग्यका ढोकाहरू तुला राशिको खोलिनेछ र मानसिक र विभिन्न रूपबाट पनि तपाईँलाई राम्रो छ। विभिन्न मानिसहरूसँग राम्रो सामञ्जस्यता बढेर प्रेम बढेर जानेछ भने अक्टोबर महिना बृहस्पति तपाईँको दशम भावमा कार्यक्षेत्रमा केही उपजित अलिकति आत्मीयताको शिकारबाट बच्नुपर्ने हुन्छ। वक्री अवस्थामा बृहस्पति गुरु तपाईँको लागि फेरि तपाईँको दशम भावमा केही कार्यहरूलाई थोरै केही प्रभावहरू, रुकावटहरू, बाबाको स्वास्थ्यलाई केही प्रभाव पार्न सक्ने योगहरू देखाएको छ। अन्य जीवन तपाईँको लागि धेरै शुभ र राम्रो रहने योगहरू देखिएका छन्। भाग्यको ढोकाहरू खुलिनेछ। बिहिबारको व्रत राख्नुहोला, गुरुको पूजा गर्नुहोला। अब वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र वृश्चिक राशिका व्यक्तिहरूलाई 2025मा देवगुरु बृहस्पतिको जुन गोचर छ पञ्चमेश र तपाईँको लागि भएर तपाईँको लागि अष्टम भावमा गोचर गर्नेछन्। अष्टम भावमा देवगुरु बृहस्पति अनुकूल मानिने छैन। फेरि त्यसैले अलिकति समाधानी होसियार अपनाउनुपर्छ। कार्यक्षेत्रमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँको लागि धार्मिक कामहरूमा केही राम्रो अनुभूति प्राप्ति, तपाईँलाई केही आध्यात्मिक झुकावहरू, धनसँग सम्बन्धित केही परिस्थिति, केही जीवनमा परेशानी उठाउनुपर्छ, धनहानि हुनसक्छ, व्यवस्थापन स्वास्थ्य सम्बन्धी समस्याहरू केही आउन सक्छन्। देवगुरु बृहस्पति तपाईँको द्वादश भावमा, द्वितीय भावमा, चतुर्थ भावमा पुनः तपाईँको धारण गर्न सक्ने, ससुराल पक्षबाट केही शुभ समाचारहरू पाउन सकिने, खर्च बढे पनि विदेश यात्राहरू विशेष रूपमा हुन सक्ने, विदेशको योग बनेको छ। अचानक पनि तपाईँलाई धन प्राप्ति हुन सक्ने देखिन्छ। अतिरिक्त केही परिवारमा ससुराल पक्षबाट मानिसहरूबाट केही सहयोग, कारोबार। अक्टोबरमा देवगुरु बृहस्पति महाराज नवम भावमा गोचर गर्नेछन्। सबै कार्यहरूको जानकारी, भाग्यको बलिको योगहरू, सफलता प्राप्ति, नोकरीमा परिवर्तन एकअर्काप्रति तपाईँको लागि देखिन्छ। पदोन्नतिको साथसाथ यस्तो अवस्थामा बृहस्पति महाराज दिसम्बरमा एक पटक फेरि तपाईँको अष्टम भावमा प्रवेश गर्नेछन्। यसले धन स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। केही उतार चढावको साथसाथ राम्रो प्रतिफल र परिणामहरू गुरुले दिनुहुनेछ। गुरु ग्रहको तपाईँले विशेष गरेर सुफल प्राप्त गर्न हेतु श्री राम रक्षा स्तोत्रको पाठ दैनिक रूपमा गर्दाखेरि धेरै राम्रो हुन्छ भने धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्।
धनु राशिका लागि देवगुरु बृहस्पति तपाईको लागि आफ्नै राशिको स्वामी भएर तपाईको चतुर्भाव यानि सुख भावको स्वामी भएर तपाईको लागि सप्तम भावमा गोचर गर्नुहुनेछ। वैवाहिक जीवनमा मधुरता हुनेछ। प्रेम, विवाह, सन्तान, पार्टनर, विदेश आदि तपाईको लागि शुभ रहनेछ। वैवाहिक जीवनमा अत्यन्त शुभ फलको वृद्धि हुनेछ। तपाईको जीवनसाथीबाट आफ्नो जीवनमा खुसीहरू बढ्दै जानेछन्। एकाअर्काप्रतिको जिम्मेवारीहरू प्राप्ति हुनेछ। समर्पण भावहरू बढ्दै जानेछन्। व्यापार व्यवसाय राम्रोसँग चलाउन सक्ने, सफलता प्राप्ति हुन सक्ने, पुरानो कुनै आम्दानीहरू पुरा गर्न सकिने, आफ्ना इच्छा र मनोकामनाहरू पूर्ण गर्न सक्ने, तपाईँको धन आर्जन गर्न सक्ने देवगुरु बृहस्पति एकादश भावमा, प्रथम भावमा, तृतीय भावमा हेर्नुहोस्, तपाईँको यात्राको अत्यन्त लाभ उठाउन सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। तीव्र गतिबाट सफलता मिल्नेछ। निर्णय शक्ति र क्षमताको वृद्धि हुनेछ। अक्टोबरमा बृहस्पति तपाईँको अष्टम भावमा केही आध्यात्मिक अनुभूतिहरू, ज्ञान शिक्षाहरूको प्राप्ति, ससुराल पक्षबाट राम्रो प्रतिफल परिणाम, सुखद समाचारहरू, विशेष गरेर स्वास्थ्य सम्बन्धी केही समस्या आए तापनि दिसम्बर तपाईँको लागि सप्तम भावमा फेरि ग्रह आउनेछन्। आपसी समस्याको केही कमी त्यति बेला वक्री अस्त हुँदाखेरि अलिकति बाधाहरू, अवरोधहरू आउन सक्छन्। यो समग्रमा लगभग तपाईँको अत्यन्त शुभ राम्रो प्रतिफल परिणाम देखिएको छ। गुरुबारको दिनमा गुरु ग्रहको बृहस्पतिको बीज मन्त्र दैनिक रूपमा तपाईँले 2025 मा गर्नुपर्छ। मकर राशि लिँदैछु मैले। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने 2025 को हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। मकर राशिका व्यक्तिलाई देवगुरु बृहस्पति महाराज तृतीय भाव द्वादश भावको समय 2025 मा तपाईँको राशि षष्ठौँ भावमा यो गोचर विशेष गरेर अलिकति सावधानी अपनाउनु पर्नेछ र यसमा केही बिचमा तपाईँको लागि काममा राम्रो परिणाम, स्वास्थ्यको लागि केही राम्रो, केही सामना गर्नुपर्ने, पेटसँग सम्बन्धित, ग्यास्ट्रिकको पाचन क्रियासँग सम्बन्धित समस्याहरू, केही बासी भोजनबाट जोगिनु पर्यो, कोलेस्ट्रोल समस्याहरू बढ्न सक्छ। स्वास्थ्य भने अलिकति खराब छ, शरीरमा आलस्य भावनाहरू बढ्न सक्छन्। त्यस कारणले गर्दा अलिकति तपाईँको सफलताहरूमा पनि बाधाहरू, अवरोधहरू स्वास्थ्यका कारणले व्यापार व्यवसायहरूमा धक्का लाग्न सक्छ। मकर राशिका व्यक्तिहरूले अलिकति विशेष केयर गर्नुपर्ने स्वास्थ्यमा देखिन्छ। तपाईँको सफलता भने निश्चित रूपमा छ। विरोधीहरूले शिर उठाउन कोसिस गर्नेछन्। अक्टोबरबाट तपाईँको देवगुरु बृहस्पति सप्तम भावमा प्रवेश गर्नेछन्। सबैमाथि विजय प्राप्ति, समृद्धि र उन्नति प्रगति, वैवाहिक जीवनसँग सम्बन्धित प्रेममा वृद्धि, अभावितहरूका लागि विवाहको योग बनेको छ। जीवनसाथीबाट सहयोगहरू प्राप्ति हुनेछ। क्षमताको वृद्धि हुनेछ। व्यापार व्यवसायमा उन्नति प्रगति, पदोन्नतिका योगहरू छन्। यस्तो अवस्थामा देवगुरु बृहस्पतिले तपाईँलाई षष्ठम भावमा स्वास्थ्य समस्याहरू केही आउन सक्ने योगहरू रहेका छन्। भाग्यको साथ प्राप्ति हुनेछ। गुरुबारको दिनमा तपाईँले भेली चना विशेष गरेर दान गर्नुहोला र यसै गरी पिपलको रुखको पूजा गरिदिनाले राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। अब मैले चाहिँ कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2025 को तपाईँहरूलाई हार्दिक शुभकामना छ। अब कुम्भ राशिका व्यक्तिहरूलाई तपाईँको गुरु महाराज 11औं भावको स्वामी र यसै गरी तपाईँको लागि 11औं घरको मालिक भएर तपाईँको लागि पञ्चम भावमा गोचर गर्दैछन्। यसले धनको वृद्धि, आर्थिक समृद्धि, विभिन्न योजनाहरू, मनोकामना इच्छाहरू पूर्ण गरिदिने, आम्दानीको मूल भागलाई चाहिँ तपाईँको रोजगारी परिवर्तन हुने, राज्य पद प्रतिष्ठा, विभिन्न क्षेत्रबाट सफलताहरू एक नाश तपाईँले प्राप्त गर्न सक्ने, रोजगारीको क्षेत्रमा अत्यन्त शुभ फलको प्राप्ति, तपाईँको तनखाको वृद्धि हुने, स्यालेरी जे होस् वृद्धि हुने, राम्रो सफलताहरू। गुरु महाराज तपाईँको प्रथम भावमा गोचर, यसले चाहिँ संस्कार, धर्म, कर्म, सन्तान, शिक्षा, उत्तम सफलता, भिडियो, मिडिया, संस्था, डाक्टर, IT, school, कलेजहरूसँग सम्बन्धित शुभ चिन्ताहरू जति पनि थिए यी सबै तपाईँको क्षेत्रमा विजय प्राप्ति, समस्या कम भएर जानेछन् र क्षमताको बलको वृद्धि हुनेछ। र देवगुरु बृहस्पतिले तपाईँलाई स्वास्थ्यमा पनि राम्रै गर्नेछन्। फेरि पनि आफूले स्वास्थ्य भने केयर गर्नुपर्ने अवस्था छ। शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। देवगुरु बृहस्पति पञ्चम भाव दिसम्बर महिनामा फेरि प्रेम सम्बन्धमा केही अलिकति समस्या चाहिँ रहन सक्ने योगहरू छन्, नत्र तपाईँको जीवन धेरै राम्रो छ। चुनौतीहरूलाई पार गर्न सक्ने देखिन्छन्। स्वास्थ्यमा ध्यान दिनुहोला। उन्नति प्रगतिका योगहरू विशेष रूपमा देखिएका छन् तपाईँको जीवनमा र अगाडि बढ्न सक्नुहुन्छ। विष्णु सहस्र नामको पाठ गर्नुहोला। र अन्तमा मैले मीन राशि लिएको छु। यदि तपाईँ मीन राशिको पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ, 2025 का लागि मीन राशिका लागि गुरुको गोचर तपाईँको विशेष गरेर मिथुन राशिमा प्रवेश गर्दाखेरि, मित्र राशिमा प्रवेश गर्दाखेरि गुरु महत्त्वपूर्ण ग्रह देखिएका छन्। साथसाथमा तपाईँको कर्म एवं भाव यानि दशम भावको स्वामी पनि हुन्। यसले तपाईँको चतुर्भावमा जानेछन्। चतुर्भावमा रहँदाखेरि पारिवारिक जीवनमा केही उतार चढावहरू, आवश्यक समस्याहरू, प्रेम भावहरू जसलाई भनिन्छ त्यो कम हुँदै जानेछ, जसले कार्यक्षेत्रमा सफलता आर्जित बिन्ती गर्छ र खुब मेहनत गर्नु पर्ने हुन्छ र तपाईँको केही प्रदर्शन सुधार आउने योगहरू देखेका छन्। बृहस्पति तपाईँको अर्को अष्टम र यसै गरी भावमा दृष्टि रहनेछ। यसले केही खर्च हुन सक्ने देखिन्छ, तर राम्रो कार्यका लागि तपाईको वृद्धि हुनेछ र आयु बढ्नेछ। ससुराल पक्षबाट केही राम्रो समय हुनेछ। तपाईको केही समयमा राम्रो परिणामहरू आउन सक्छन्। कामको सिलसिलामा एक ठाउँबाट अर्को ठाउँ विदेशको यात्राको योग बनेको छ। कामको सिलसिलामा यात्रा बस्ने योग छ। अक्टोबर महिनामा तपाईको बृहस्पति महाराज पञ्चम भावमा गोचर, उहाँको तपाईको लागि विशेष गरेर सन्तान, आर्थिक समृद्धि, लामो अवधि, प्रेम सम्बन्धमा सफलता र तपाईको कार्य, कर्म, व्यापार, व्यवसाय चतुर्भावमा विशेष गरेर डिसेम्बर महिनामा पूर्ण रूपमा फेरि राजनीतिक क्षेत्रहरूमा प्रवेश गर्नेहरूका लागि केही समस्याको प्रभाव हुन सक्ने देखिन्छ। कार्यक्षेत्रमा केही राम्रो प्रतिफल, परिणामहरू, सफलता मिल्दै जानेछ। जे जस्तो भए पनि शनिको साढे दशैको दशा भए पनि र तपाईको लागि गुरुको दशा राम्रो छ। गुरुबारको दिनमा गुरु महाराजको बीज मन्त्र दैनिक रूपमा जप गर्नुहोला। यसले अत्याधिक सफलताहरू जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट।